समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने राष्ट्रिय नारासहित देशभरका विभिन्न सरकारी तथा गैर सरकारी सरोकार भएका निकायले जनचेतनामूलक कार्यक्रम गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदा लिखुपिके गाउँपालिकाका पाँचवटै वडामा यो दिवस मनाइएको छ।
यो घरमा यतिजना अपाङ्ग, यो अपाङ्ग भन्ने पनि सम्पूर्णलाई थाहा भइसकेको छ र वडा वडामा पाँचै वडामा मिलिजुली समूह भन्ने गठन भइसकेको छ। अनि त्यस समूहमा हामी प्रत्येक प्रत्येक मासिक मिटिङ बस्छौँ र अपाङ्गहरूलाई भएका समस्याहरू चाहिँ के के छन् भनेर उहाँहरूसँग सोधीखोजी गरेर आइपरेका समस्याहरू पनि सबै रिपोर्ट गरेर राख्छौँ र वडाका र अन्य पालिकाभरि के के भइरहेको छ भन्ने पनि सबै थाहा हुन्छ। र।
अपाङ्गता रोकथाम तथा पुनर्स्थापना अन्तर्गत करुणा फाउन्डेसन नेपाल, राष्ट्रिय अपाङ्ग महासङ्घ कोशी प्रदेश, सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहकार्य र लिखुपिके गाउँपालिकाको आयोजनामा राष्ट्रिय अपाङ्गता दिवस लिखुपिके गाउँपालिकामा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष मिना कार्की बस्नेतले अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो ओडामा भएको मिलिजुली समूहमा नियमित बचत गर्ने बानीको विकास गर्न समेत आग्रह गर्नुभयो। साथै उहाँले देख्ने, सुन्ने र बोल्ने नजिकको सरकार भएकाले आफ्ना समस्या खुलेर राख्न आग्रह समेत गर्नुभयो।
सङ्घीयता 74 सालदेखि नै आएको हो र यहाँ चाहिँ अपाङ्गता पहिचान हुने काम भएको थिएन र हामीले यस गाउँपालिकाबाट चाहिँ यो कार्यक्रमका लागि केही बजेट विनियोजन गरौँ भनेर एउटा डकुमेन्ट पेस गरेका थियौँ र प्रदेशमा प्रदेश र अहिले एउटा सञ्चालन भएको त करुणा फाउन्डेसन भन्ने एउटा संस्था अनि सामाजिक विकास मन्त्रालय र हामी गाउँपालिका मिलेर चाहिँ आज यो एउटा कार्यक्रम गर्न सफल भएका छौँ। साथीभाइसँग रमाउन पाउनु भएको छ, यसरी भेटघाट हुन पाउनु भएको छ। हामीसँग तपाईँहरूका केही कुरा भयो भने राख्न पाउनुहुनेछ, हामीलाई कुरा राख्नुहोस्। हामी तपाईँको बोलाउँदा सुन्ने, हेर्दा देख्ने स्थानीय सरकार छौँ हामी यहाँ। तपाईँहरूले भन्नुहोस्, भन्न सक्ने गर्न सक्ने गाउँपालिका चाहिँ हामी बोलाउँदा सुन्छौँ, हेर्दा देख्छौँ। यहाँहरूसँग सबै नजिकै सम्पर्क हामी हुने भएको हुनाले यहाँहरूले आएको बेला केही भन्ने मनसाय यहाँहरूको छ भने यहाँहरू हामीलाई भन्न सक्नुहुनेछ।
कार्यक्रममा बोल्दै लिखुरीमाई अपाङ्ग संस्था लिखुपिकेका अध्यक्ष लोकेन्द्रजङ बस्नेतले अपाङ्गता भएका व्यक्तिहरूलाई ओडा तथा गाउँपालिकाले आवश्यक बजेट छुट्याई विभिन्न सिपमा आधारित तालिमहरू प्रदान गर्न आग्रह गर्नुभयो।
नेपालमा 33% अपाङ्ग मात्रै जन्मजात अपाङ्ग भएर जन्मेका छन्। 67% अपाङ्ग जन्म पश्चात अपाङ्ग भएका व्यक्तिहरू छन्। 67% अपाङ्गभित्रै परेको म पनि 67% अपाङ्गभित्रै पर्छु। म जन्मजात अपाङ्ग होइन। भोलिको दिन के थाहा कसको जिन्दगी के हुन्छ भन्ने कुरो, तर भगवानको कानमा यो नपुगोस् कि भोलिको दिन कसैले देखेको हुँदैन। भोलि म जस्तै अपाङ्ग भएर बाँच्ने दिन अर्को पनि आउन सक्छ। त्यसकारण अपाङ्गलाई एकदम सम्बन्धित निकायले सोध्नुपर्ने जरुरी छ। कुरो चाहिँ के हो भनेदेखि हामीले लिखुरीमाई अपाङ्ग संस्था दर्ता भएर आए पश्चात लेखा स्थायी नम्बर ल्याइसके पश्चात हामीले विभिन्न ठाउँमा विभिन्न वार्डमा हाम्रो लिखुपिके गाउँपालिकाभित्रको विभिन्न वार्डमा पत्रचार गरेका थियौँ। अपाङ्ग भएका व्यक्तिहरूलाई केही रकम विनियोजन गराइदिनुहोस्, अपाङ्ग भएका व्यक्तिहरूको पनि आफ्नो आफैले बाँच्न सक्ने आधार बनाउन सकुन् भनेर विभिन्न ठाउँमा माग गरेका थियौँ। तर दुःखदायी कुनै पनि वार्डले त्यो रकम छुट्याइदिनु भएन अपाङ्ग भएका व्यक्तिहरूलाई। त्यसमा हामी अपाङ्ग भएका व्यक्तिहरू एकदम दुःखी छौँ। आज यही अपाङ्ग 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा मैले यहाँहरूलाई जगजाहेर गर्न चाहेँ। नेपाल र लिखुपिके गाउँपालिका र कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट त्रिपक्षीय साझेदारीमा जब लिखुपिके गाउँपालिकाभित्र कार्यक्रम सञ्चालन हुन लाग्यो तब हामीले पहिचान गर्न पायौँ कि लिखुपिके गाउँपालिकाभित्र विभिन्न खालका अपाङ्ग भएका व्यक्तिहरू आफ्नो सुनिश्चित हक र अधिकारबाट वञ्चित भएर बस्नुभएको रहेछ भन्ने कुरो हामीले पत्ता लगाउन सकेका छौँ।
कार्यक्रममा बोल्दै उक्त कार्यक्रमका सभापति तथा लिखुपिके गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष ध्रुवबहादुर बस्नेतले लिखुपिकेमा करुणा फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको बताउनुभयो।
भनेको त एकैचोटि आउने होइन जस्तो लाग्छ मलाई। जुन हामी सुरुको चरणमा छौँ, गाउँपालिकाको अथक प्रयासपछि सुरुको चरणमा छौँ। सुरुको चरणमा हुँदा पनि अहिले चाहिँ मलाई लाग्छ जहाँसम्म हाम्रो गाउँबाट बाहिर बस्नुभएको छ मान्छेहरू छुटिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा के समस्या छ भने उहाँको डक्टरले सिफारिस दिँदैन। सिफारिस दिनको लागि कि चिनेकै डक्टर चाहियो, होइन भने उहाँहरू बिरामी हुनुहुन्छ भने पनि उहाँहरूले सिफारिस दिएको छैन। किन दिएको छैन भने अहिले नेपालमा के छ भने मलाई जहाँसम्म लाग्छ सधैँ अपाङ्गले पनि उसले अपाङ्ग कार्ड लिन सकेको छैन। उसलाई यहाँ आउँदाखेरि धेरै खर्च लाग्छ, उसको आफ्नो आय आर्जनले पनि आउनलाई गाह्रो गाह्रै पर्छ। तर उहाँको डक्टरलाई गरिदिनुहोस् न भन्दाखेरि मलाई भोलि केही अप्ठ्यारो पर्छ कि डाक्टर साहबलेहरूले उहाँको डाक्टर साहबहरूले त्यसो गर्नुभएको छ, हाम्रो दुई चारजना छुट्नु भएको छ। अब योभन्दा पछि हुने करुणा फाउन्डेसनको कार्यक्रममा हामी उहाँहरूलाई जोड्न सक्छौँ र यो जोड्नको लागि पनि अथक प्रयास गरिदिनु भएको जुन गाउँपालिका टिमलाई नै म विशेष विशेष धन्यवाद दिन्छु। तपाईँहरूको तर्फबाट पनि विशेष धन्यवाद नै उहाँहरूलाई दिनुपर्छ, किनभने हिजोको समयसम्म त को के गर्ने, पहिचान के हो, अपाङ्गको पहिचान के हो भन्ने एउटा नाम नास्ति नै थिएन। अहिले त जुन एउटा सुरुवात भएको छ।
कार्यक्रममा महिला विकास शाखा प्रमुख वन्दना भट्टराईले सहभागीहरूलाई योगा अभ्यास समेत गराउनु भएको थियो। कार्यक्रममा शिक्षा शाखा संयोजक रेखराज बस्नेत, वडा सदस्यहरू, प्राविधिक सहायक विष्णु बरुवाल, सुरक्षाकर्मी, पत्रकार लगायत लिखुरीमाई अपाङ्ग संस्थाका सदस्य लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस्तै प्रकारको कार्यक्रम लिखुपिकेको सबै वडामा भएको करुणा फाउन्डेसन नेपाल लिखुपिके गाउँपालिकाका संयोजक दिवस सुवेदीले बताउनुभयो।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।